धेरै कुराहरूमा जोडिएका।
ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले।
कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला,
सडकमा तपाईँ सङ्घर्ष गर्न निस्किनु,
गर्छु नि। कसैको अन्याय परेपछि त हामी न्यायको लागि उभिएको नि।
एक कुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै कुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन्, होइन?
तपाईँ सडकमा उत्रिनुहुन्छ?
हामी त संसद, हाम्रो लागि संसद छ नि,
तपाईँ सडकमा आउनुहुन्न?
हाम्रो लागि संसद छ नि। संसद जस्तो प्रभावकारी ठाउँमा हामी हाम्रो एक्सेस हुँदा हुँदै हामी नै सडकमा जानुपर्ने अवस्था नआउला।
विषय पनि होइन, हामी पनि दिन्छौँ।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
त्यो पछि छानबिन भएपछि थाहा हुन्छ।
कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो, एउटा आश लागेको मान्छे हो। आखिर त्यहाँ विद्युत प्राधिकरणको नेतृत्व कसले गरिरहेको थियो, सरकारको नेतृत्व कसले गरिरहेको थियो? त्योभन्दा पहिला पनि नेतृत्व, यदि भारतीयले बिजुली दियो त कसको पहलमा दियो? कुलमानजीको पहलमा दियो नि। त्यो कुरा त बिर्सनु हुँदैन नि। मलाई थाहा छ, मेरै अनि चिन्जानको मित्र थियो त्यो बेला भारतको एम्बेसडर, यहाँ रञ्जित रे थियो, त्यसले पहल गरेर त त्यसले त कुलमानको कुरा सुनेर पहल गर्यो नि। भारतीय राजदूतले पहल गरेर भारतबाट विद्युत आपूर्ति गरायो त त्यसको त कुनै न कुनै व्यक्ति हो नि।
डिप्लोमेटिक क्रेडिट भनौँ न,
हो, आखिर कसैले सिंहदरबार बनायो, चन्द्र शमशेरले सिंहदरबार बनायो। अब भन्छ कि होइन होइन चन्द्र शमशेर बनाएकै छैन, यो त हाम्रो पालामा प्रधानमन्त्री हामी बसिरहेको छौँ, हाम्रो हो। त्यो त यो यस्ता ठगी कुरामा के प्रतिक्रिया दिइराख्ने?
नेपाललाई फेरि पनि त्यो 24 घन्टामा 18 घन्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त, होइन? किनभने आज आएर राम्रो काम गर्ने, राम्रो ठाउँमा भएका व्यक्तिले राम्रो काम गर्दै गर्दा यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? जिरो पनि आउँछ कि त 30 आउला, होइन, कि 30 आउला कि 40 आउला कि 60 आउला, होइन?
इक्जाम दिनु भएन अरे।
जिरो भनेको त फेरि 18 भनौँ न 18 घन्टासम्म लोड सेडिङ भोगेको जनतालाई एउटा उज्यालो ल्याउँदै गर्दाखेरि ल त्यहाँ केही कार्य सम्पादनमा त्रुटि भएको भने त्यसलाई करेक्सनतिर लैजाने हो। तर जिरो मूल्याङ्कन दिने भनेको त सिधै भनौँ न एउटा राजनैतिक ऊबाट एउटा प्रतिशोध के हो, अब के को लागि प्रतिशोध?
तपाईँले ऊर्जा मन्त्रीको कार्यभार हेर्दाखेरि उहाँको कार्य सम्पादन चाहिँ कति मूल्याङ्कन गर्नुहुन्छ?
अब म 0 या मैले 10 दिने भनेको फेरि त त्यही एउटा बच्चाको खेल जस्तो मात्र हुन्छ, होइन?
कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो होइन, होइन सुन्नु भएन, जनताको गरिबी दूर भयो कि शिक्षा छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो? परिवर्तन के भयो त्यो मलाई बताउनु न। परिणाममा विश्वास गर्छु, म फिजिक्सको विद्यार्थी हो। Whatever force applied, if there is no displacement there is no work done. उहाँले केराको पातमा खाओस् चाहे चाँदीको पातमा खाओस्, नेपाली जनताको अनि वेलफ त केही भएन नि। सरकारमा बस्दाखेरि नगर्ने, सरकारमा भएको बेलामा त्यस्तो पानको आदि केराको पातमा खाए पो त हुन्थ्यो कि प्रधानमन्त्रीलाई बडा जनताको माया लागेको छ।
84 पछि
अब सत्ता विपक्षमा भएपछि त जनतै पनि भुइँमै बस्नु नि, कहाँ जाने?
भत्किएको बाटोको धुलोको कर तिरिरहेछौँ। त्यो भत्किएको बाटोबाट उडेको धुलोले हामी बिरामी हुँदा अनि त्यो बिमारको एक्सपेन्सिभ पैसा हामी हस्पिटलमा गएर तिरिरहेछौँ। भत्किएको ढलबाट आएको किराले ल्याएको महामारीको हामी पैसा तिरिरहेछौँ। धारामा पानी नआउने धाराको पैसा तिरिरहेछौँ भने राज्यले तिमी काम गर, तिमी व्यवसाय गर, तिमी बिरामी भयो भने, तिम्रो हातखुट्टा भाँच्यो भने, दुर्घटना पर्यो भने राज्यले हेर्छ भनेर ढुक्क बनाइदिने भने नागरिकहरू कर तिर्न तयार छैनन् र।
पार्टी कार्यालय पनि नगइकन पुस्तक लेख्दै हुनुहुन्छ अथवा विभिन्न योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यसको अलिकति हामीलाई छनक दिनुहोस् न।
हजुर, अब पार्टी कार्यालय त पार्टी कार्यवाहक सभापति हुनुहुन्छ, अब उपसभापति लगायत महामन्त्रीहरूले त्यसलाई ह्यान्डल गरि नै राख्नु भएको छ। मूल रूपमा मैले अघि पनि भने दुई तिनवटा कारणले उहाँ अलिकति पछाडि बस्न रुचाउनु भएको, एउटा परिवारलाई दिनुपर्ने समय, एउटा कानुनी उल्झन र तेस्रो चाहिँ अब नयाँ तयारी, नयाँ अभियानको तयारी को हिसाबले उहाँ बसिराख्नु भएको छ।
आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरेका छौँ।
त्यो त
त्यस कारणले पनि
मान्यज्यू तपाईँले
किनिएको हो नि, त्यो त किनिएको हो नि त।
किन्ने
स्पष्टीकरण,
पसलबाट सामान किन्नुभयो भने
बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि
मान्यज्यू
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ फेक नाफा किन भन्नु, फेक नाफा भन्नुभयो?
होइन। हामी पनि दिन्छौँ, त्यो पछि छानबिन भएपछि थाहा हुन्छ है।
माने तपाईँ एकदम हात धोएरै पछाडि लाग्नु भएको छ कुलमानजीको भन्ने कुरा आइरहेको छ, किन हो त्यसो भए?
धन्यवाद। खोइ त्यो चाहिँ थाहा भएन, हात धोएर लाग्ने विषय मलाई थाहा भएन, त्यस्तो होइन, यसको छानबिन हुँदैछ।
आरोपित लागेका आरोपित विभिन्न मुद्दाका आरोपित विभिन्न प्रकरणका आरोपितलाई चाहिँ फेरि कार्यकारी निर्देशक बनाउँदै हुनुहुन्छ भन्ने छ।
होइन, आखिर ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन
खोइ त्यस्तो थाहा भएन
धेरै
भयो?
अहिले त्यस्तो।
आरोपित लागेको धेरै धेरै कुराहरूमा जोडिएका।
मान्यज्यू, ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला?
त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले भन्ने कुरा हो है त।
उहाँले शून्य अङ्कै पाउनु पर्ने विषय हो त मान्यज्यू।
हस्, धन्यवाद।
सरकारको बुद्धि बिग्रिएछ भने कुलमानलाई हटाउँछ, त्यति मात्र सुन्नु न। कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला,
सडकमा तपाईँ सङ्घर्ष गर्न निस्किनु,
गर्छु नि। कसैको अन्याय परेपछि त हामी न्यायको लागि उभिएको नि। कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो, एउटा आश लागेको मान्छे हो।
अनि अस्ति हिजो मात्रै
तपाईँसँग केही संवाद भएको छ उहाँसँग अहिले पछिल्लो समय?
छैन छैन, हामी संवाद किन गर्ने? हामी त हरेक घटनामा नजर निहालिराखेका छौँ नि।
अनि तपाईँ उहाँको पक्षमा जोरदार तरिकाले उठ्नु भएको छ त्यसले गर्दाखेरि
होइन, मेरो कोहीको साइनो छैन, न मेरो जिल्लाको हुन्छ, न मेरो जातको हुन्छ, न नाता छैन, केही छैन, न म कोहीले त्यो मन्त्रालयमा मन्त्री बनाएको छु। तर के हुन्छ भने समाजको जुन धारणा छ त्यो धारणा अब्जर्भ गर्ने क्षमता त छ नि मेरो। आखिर समाजमा उहाँको एउटा सकारात्मक बिम्ब छ, सकारात्मक इमेज छ। त्यो सकारात्मक इमेज सरकारलाई सहन भइरहेको छैन। सरकारको आफ्नो मुखमा कालिख पोत्या छ, अर्को जुन सफा मुख छ त्यसलाई जबरजस्ती कालिख पोत्न खोजिरहेछ। भएको त्यति
अनि माने
उहाँलाई त 0 नम्बर दिनुभयो।
हो।
जस्तो कि तपाईँले उहाँको कार्य मूल्याङ्कन हेर्नुभयो भने चाहिँ कति 0 नम्बरै दिने खालको छ कि इक्जाममा उहाँले एटेन्डै गर्नु भएन रे भन्ने कुरा आएको छ। इक्जाममा एटेन्ड नगरेको कारणले गर्दा 0 नम्बर दियो भनेर,
यो नपढे लेखेको कुरा मसँग नगर्नुहोस्।
त्यो 0 नम्बर दिनुको कारण चाहिँ इक्जाम एटेन्ड नभएको होइन,
त्यो त्यो जसले भनेको छ त्यो आफै पढेको छैन।
छैन पढ्नुभएको।
कति पढ्नु भएको छ तपाईँलाई थाहा होला?
ऊर्जा मन्त्री सम्हालिराख्नु भएको छ, नेतृत्व क्यापेसिटी छ।
त्यो कति कति मन्त्री समाज त्यो त 8, मैले एकचोटि शिक्षा समिति भन्थेँ, 8 क्लासले देश चलाउने, पिएचडीले त्यसको झोला बोक्ने। यो त्यो देशको कुरा मसँग नगर्नु, त्यो राजनीतिक कुरा नगर्नु।
तर उहाँले एउटा अपशब्द भनेर भन्ने हो कि त्यसलाई नियम आपत्ति भन्ने हो? उहाँले चाहिँ एउटा बच्चालाई काँधमा बोक्दाखेरि चाहिँ मूत्र विसर्जन, अझ उहाँले त ठेट भाषै प्रयोग गर्नुभएको थियो, गर्छ भनेर भन्नुभएको थियो। त्यो शब्दलाई चाहिँ तपाईँहरूले नियम आपत्ति गर्नु भएन तत्कालै।
होइन, म थिएन, म बोलेर निस्किसकेका थिएँ, मैले पछि थाहा पाएँ तपाईँको सञ्चार माध्यमबाट नै। एउटा कुरा के भने यो सबै कुराको हिसाब किताब मालिकले, जो जनता मालिक छ, जनताले राखिराखेको छ। त्यस्ता भन्नेलाई जनताले 84मा पनिस गर्छ, यदि 84मा चुनाव भयो भने या त्यसपछि भए पनि। त्यस कारणले यस्ता बोल्नेहरू जुन उच्छृङ्खल सरकारका मन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, यहाँ कोही नेतृत्व हुन्।
हिजो ऊर्जा मन्त्रीजीले भन्नुभयो यो लोड सेडिङ त भारतले हटाएको हो भनेर भन्नुभयो, यसमा हजुरको धारणा के छ?
भारतको
जुन बेला लोड सेडिङ भयो त्यो बेला उहाँ मन्त्री थिएन, त्यस कारण उहाँको धारणा सही छैन।
तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा त के छ भने आखिर त्यहाँ विद्युत प्राधिकरणको नेतृत्व कसले गरिरहेको थियो, सरकारको नेतृत्व कसले गरिरहेको थियो? त्योभन्दा पहिला पनि नेतृत्व, यदि भारतीयले बिजुली दियो त कसको पहलमा दियो? कुलमानजीको पहलमा दियो नि। त्यो कुरा त बिर्स्नु हुँदैन नि। मलाई थाहा छ, मेरै अनि चिन्जानको मित्र थियो त्यो बेला भारतको एम्बेसडर, यहाँ रञ्जित रे थियो। त्यसले पहल गरेर त त्यसले त कुलमानको कुरा सुनेर पहल गर्यो नि। भारतीय राजदूतले पहल गरेर भारतबाट विद्युत आपूर्ति गरायो त त्यसको त कुनै न कुनै व्यक्ति हो नि।
डिप्लोमेटिक क्रेडिट भनौँ न।
हो, आखिर कसैले सिंहदरबार बनायो, चन्द्र शमशेरले सिंहदरबार बनायो। अब भन्छ कि होइन होइन चन्द्र शमशेर बनाएकै छैन, यो त हाम्रो पालामा प्रधानमन्त्री हामी बसिरहेको छौँ, हाम्रो हो। त्यो त यो यस्ता ठगी कुरामा के प्रतिक्रिया दिइराख्ने?
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
मान्यज्यू, यो तीनवटा प्रमुख दलका नेतृत्वहरू यति बेला तराईतिर होमिएका छन् नि, कसरी लिनुहुन्छ यसलाई?
जब जनताबाट लखेटिन्छ अहिले जनता तराईमा छ, पहाडमा खाली छ, गाउँको गाउँ खाली छ। अब गाउँमा के पहाड हेर्न जाने कि मान्छे हेर्न जाने? मान्छेहरूले तराईमा छ। त्यस कारणले सबै जनताको शरणमा गएर चाहिँ कि हामीलाई नलखेट, लखेट्नबाट जोगिनको लागि यिनीहरू गएका छन्।
ए प्रचण्डलाई नि लखेट्ने दिन आउँदैछ र?
यो तिनवटा 84मा भोट माग्ने अवस्थामा रहँदैन, तपाईँ चिन्ता नगर्नु न, किनकि यिनीहरू नेतृत्व गर्न लायक रहँदैन आउने चुनावमा।
नै
यति म तपाईँलाई भन्न सक्छु, धेरै मलाई जान्न।
मान्छे हजुरले के एउटा नयाँ दल खोल्दै हुनुहुन्छ?
उहाँको त लोकप्रियता बढेको बढेछ नि त प्रचण्डजीको त,
मान्यज्यूले नयाँ दल खोल्दै
त्यो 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 लोकप्रियताको मानक के हो तपाईँलाई बताइदिनु मलाई। कसरी केले नाप्नुभयो?
प्रचण्डले
संसदको सिट सङ्ख्याले नाप्नुभयो
मजाले भुइँमा बसेर भात खाइराख्नु भएको छ, त्यहाँको रोटी खाइराख्नु भएको छ, वाहवाही छ सबैतिर, प्रचण्ड
जनताले वाहवाही गरिरहेको
के अरू दिन उहाँ सुन खानु न, अरू दिन सुन खानुहुन्थ्यो, डायमन्ड खानुहुन्थ्यो कि होइन?
साराबार
अनि जहाँ गए पनि त मान्छे भातै खाने हो नि, जहाँ गए पनि रोटियै खाने हो नि।
केराको पातमा कहिले कहिले चाहिँ नि प्लेटमा, कहिले चाहिँ नि हातमै बोकेर खाइराख्नु भएको छ, त्यो किसिमको माहौल छ।
त्यसले जनताले के पाए? मलाई तपाईँले बताउनु, जनताको पर्सपेक्टिभमा म तपाईँसँग प्रश्न गर्छु। कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो? होइन होइन, सुन्नु भएन, जनताको गरिबी दूर भयो कि शिक्षा छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो? परिवर्तन के भयो त्यो मलाई बताउनु न। परिणाममा विश्वास गर्छु। म फिजिक्सको विद्यार्थी हो। Whatever force applied, if there is no displacement there is no work done. उहाँले केराको पातमा खाओस् चाहे चाँदीको पातमा खाओस्, नेपाली जनताको अनि वेलफ त केही भएन नि। सरकारमा बस्दाखेरि नगर्ने, सरकारमा भएको बेलामा त्यस्तो पानको आदि केराको पातमा खाए पो त हुन्थ्यो कि प्रधानमन्त्रीलाई बडा जनताको माया लागेको छ।
84 पछि
अब सत्ता विपक्षमा भएपछि त जनतै पनि भुइँमै बस्नु नि, कहाँ जाने?
मान्छे हो, तपाईँ आफै स्वास्थ्यकर्मी र अहिले चाहिँ सांसद पनि हुनुहुन्छ र जसरी चाहिँ स्वास्थ्य मन्त्रालयमा एकजना महिला प्रतिनिधित्व गर्ने पात्र चाहिँ स्वास्थ्य मन्त्रालयबाट मन्त्रीबाट चाहिँ उपेक्षामा पर्नुभयो या त फेरि बाइपास गरियो भन्ने कुरा आएको छ, उहाँ त मलाई चाहिँ हेपियो किसिमको कुरा गर्नुभएको छ। त्यो किसिमको गतिविधि भइरहँदा तपाईँको यसमा धारणा स्पष्ट के छ त्यो भन्नु
अब यो विगत केही दिनदेखि यो पत्र पत्रिकाहरूमा छरपष्ट आइरहेको विषय छ होइन। स्वास्थ्य सचिव नियुक्ति हुनुभएको छ, तर सिफारिसमा वरिष्ठताका आधारमा अब्बलता अब विभिन्न प्रावधान क्राइटेरियाजहरू मध्येमा एक नम्बरमा पर्नुभएको डाक्टर सङ्गीता मिश्रलाई चाहिँ पन्छाएर अरूलाई बनाइयो भन्ने उहाँको गुनासोहरू विभिन्न आइरहेछ।
मिश्र?
अपुष्ट के सुनिएको छ भने अब महिला नै भएको कारणले पन्छाइयो भन्ने जस्तो आइरहेको छ। त्यही भएर मैले चाहिँ आज संसदमा यति गम्भीर विषय छ, क्याबिनेटले यस्तो निर्णय किन गर्यो, यसको चित्त बुझ्दो जवाफ चाहिँ संसदलाई सरकारले दिनुपर्छ। प्रधानमन्त्रीज्यूले, क्याबिनेटले होइन, हाम्रो स्वास्थ्य मन्त्रीज्यूले, सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ आएर के हो त कारण, एक नम्बरकोलाई पन्छ्याउनुको यथेष्ट चित्त बुझ्दो कारण के हो त, महिला भएकै कारणले हेपिएको हो त? किनभने त्यस्तै किसिमको समाचारहरू पत्र पत्रिकामा आउँदै गर्दा आम नेपाली महिलाहरूमा त राज्यले नै विभेद गर्दो रहेछ भन्ने एउटा समाचार, एउटा नराम्रो खालको डिमोटिभेटिभ सन्देश जान सक्छ नि त। त्यही कुरा चाहिँ मैले प्रश्न माग गरेको।
जस्तै के अब यो मुद्दालाई चाहिँ कसरी हेर्ने, एउटा चाहिँ गोजीको मान्छे या त फेरि चाहिँ नेपोटिजम भन्ने हो कि यसलाई चाहिँ?
अब मैले यसलाई गोजीको मान्छेलाई हालिएको भन्दा पनि मैले समग्र रूपमा आजसम्म हामीले लैङ्गिक समानताको विषय त गऱ्यौँ, तर नाराहरू बोक्यौँ, तर असमान के अरे लैङ्गिक समानता सुनिश्चित नभएको र विभेद भएको चाहिँ संविधानमै छ। संविधानले विभेद गरेको छ, सिंहदरबारमा विभेद छ होइन, संसदमा विभेद छ भनेपछि कुना कन्दरामा के होला, के अपेक्षा गर्ने आम नेपाली नागरिकहरूले? भोलि अन्तर्राष्ट्रिय महिला दिवस छ, शुभकामना दिँदै गर्दा नारा मात्र बोक्ने हो कि अब यसलाई चाहिँ राज्यले अभिभाराको रूपमा लिने हो भन्ने प्रश्न मैले राखेको। अब मैले किन पनि संसदमा विभेद छ भनेर म भन्छु। संसदमा यसकारण पनि विभेद छ किन भन्दाखेरि संसदमा 33% महिलाको सहभागिता सुनिश्चित गर्नको लागि प्रत्यक्ष होइन समानुपातिक प्रणाली चाहिँ अपनाइन्छ। प्रत्यक्षमा टिकट दिइँदैन, सह र उपपोजिसनमा मात्र निर्वाचनमा महिलाहरूलाई चाहिँ टिकट दिइरहेको अवस्था छ। एक दोस्रो, संसदमा हाम्रो यो मैले प्रतिनिधि सभा नियमावली बोकिरहेको छु। यो नियमावली बनेको आज 3 वर्ष भयो, 2079मा बनेको, यो सांसदहरूले नै बनाउनु भयो, सभामुखको अनुमतिमा होइन सहमतिमा बनेको नियमावली हो। यसमा स्पष्ट रूपले चाहिँ महिला समन्वय समिति बनाउने भन्ने विभिन्न समितिहरू हुन्छ होइन, संसदीय समिति, त्यो मध्येमा एउटा महिला कक्कस बनाउने भनेर प्रावधान 3 वर्ष अगाडि लेखियो, तर आजसम्म किन यो संसदमा चाहिँ महिला कक्कस समेत पनि बन्दैन? महिलाको हक अधिकारको विषय, महिलाका तमाम विषयहरूलाई चाहिँ उठाउनलाई यो बनाउनु पर्ने हो नि त। 3 वर्षसम्म अपेक्षित किन भयो त, यो उपेक्षित किन भयो त भन्ने अर्को प्रश्न। अर्को भन्छु, संसदले यसकारण पनि विभेद गरिरहेछ भन्दाखेरि यो प्रतिनिधि सभा नियमावलीले के लेखाएको छ भने संसदीय समितिहरूमध्येमा 33% चाहिँ महिला सभापति हुनुपर्छ भनिएको छ, तर त्यो छैन, पालना गरिएको छैन होइन, त्यहाँ विभेद छ होइन। अर्को भनेको सिंहदरबारमा भनौँ होइन, मन्त्रीमण्डलमा 25जना मन्त्रीहरूमध्येमा 33% पनि पुगेको छैन। जम्मा 3जना मन्त्री हुनुहुन्छ, त्योमा पनि 2जना फुल मन्त्री, 1जना त राज्य मन्त्री हुनुहुन्छ जो क्याबिनेट मिनिस्टर होइन होइन। सो त्यहाँनिर विभेद भइरहेको छ। एक त समान भन्ने र 33% मात्र राख्ने, अर्को त्यही 33% पनि सुनिश्चित नगरिदिने, संसदले विभेद गर्ने, संविधानले विभेद गर्ने होइन, र अर्को सिंहदरबारमा विभेद हुने भने कुना कन्दरामा हामीले के एक्सपेक्ट गर्ने भनेर यसलाई चाहिँ सच्याउनुपर्छ, संसद जिम्मेवार हुनुपर्छ भनेर मैले विषय
स्वास्थ्यकै क्षेत्रमा अहिले स्वास्थ्य बिमालाई लिएर पनि बडो कुरा उठिरहेछ र तपाईँहरूकै मान्यज्यूहरू सम्भवतः तपाईँले पनि भन्नुभएको थियो यो स्वास्थ्य बिमाको क्रेडिट चाहिँ सबैले लिन खोज्ने तर काम चाहिँ नगर्ने होइन, त्यो चाहिँ हाउगुजी मात्रै र आफूले चाहिँ एउटा क्रेडिट लिएर चाहिँ आम नागरिकलाई चाहिँ मूर्ख बनाउने काम जुन गरिँदैछ, त्यो स्वास्थ्य बिमाप्रति तपाईँको धारणा के छ?
मैले भने।
स्वास्थ्य मन्त्री भन्नुहुन्छ हामीले त झन् एउटा चाहिँ यसलाई सबलीकरण गर्दै लगिरहेछौँ, आज तपाईँले 5 लाख राख्नुहुन्छ, भोलिको दिनमा त्यो खर्च भएन भने 7 लाख, अर्को वर्ष 2 लाख राख्नु भने 7 लाख हुन्छ, फेरि अर्को वर्ष 2 लाख राख्नु भयो भने चाहिँ 9 लाख हुन्छ, त्यस्तो किसिमको चाहिँ कुरा उहाँले गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ स्वास्थ्य बिमाको कुरा?
होइन, मैले यसो भनेको केही वर्ष अगाडि 7-8 वर्ष भयो स्वास्थ्य बिमा कार्यक्रम आयो, कार्यक्रम ल्यायौँ हामीले, एकदम भव्य सभ्य कार्यक्रम ल्यायौँ जनताको लागि भनेर क्रेडिट चाहिँ सधैँभरि लिइरहने, तर त्यो कार्यक्रम जोगाउनु पर्ने दायित्व चाहिँ प्रपरली जिम्मेवार भएर सरकारमा भएका दलहरूले नलिदिने भनेर जिम्मेवार हुनु पर्यो भनेर मैले विषय उठाएको हुँ। स्वास्थ्य बिमा हर हालमा बचाउनुपर्छ, यसलाई जोगाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ र यसको सुरुवात चाहिँ मैले मन्त्रीज्यू आफैबाट गरौँ भने हो। मन्त्रीज्यू आफैले स्वास्थ्य बिमा लिनुभएको छैन, उहाँको परिवारले लिनुभएको छैन, मन्त्रालयको सचिवालयमा भएका साथीहरूले स्वास्थ्य बिमा लियौँ, अनिवार्य गरौँ, अनि त्यसपछि आम नागरिकहरू सबैले स्वास्थ्य बिमा अनिवार्य रूपमा लिने हो भने भुक्तानी गर्ने रकमको लागि हामीले धेरै चिन्ता गरिराख्नु पर्दैन, किनभने त्यहीँबाट रकम जोहो हुन्छ। अर्को भनेको चाहिँ हामीले एकद्वार प्रणाली बनायौँ, स्वास्थ्य बिमा मार्फतै क्यान्सरको लागि सहयोग जाने, आमा सुरक्षा कार्यक्रमको लागि जाने, हाइड्रोसेलहरूको अपरेसनको लागि जाने, होइन, विभिन्न यस्ता कार्यक्रमहरू जुन छ त्यो चाहिँ एकद्वार प्रणालीबाट हामीले बिमा मार्फत ल्यायौँ र बिमा मार्फतै सबै रोगको उपचार हुने र सबै औषधिहरू उपलब्ध हुने बनायौँ भने जनताले त कर तिर्न पनि रेडी हुन्छ नि। अहिले हामीले हेर्नुहोस् न, भत्किएको बाटोको धुलोको कर तिरिरहेछौँ, त्यो भत्किएको बाटोबाट उडेको धुलोले हामी बिरामी हुँदा अनि त्यो बिमारको एक्सपेन्सिभ पैसा हामी हस्पिटलमा गएर तिरिरहेछौँ, भत्किएको ढलबाट आएको किराले ल्याएको महामारीको हामी पैसा तिरिरहेछौँ, धारामा पानी नआउने धाराको पैसा तिरिरहेछौँ भने राज्यले तिमी काम गर, तिमी व्यवसाय गर, तिमी बिरामी भयो भने, तिम्रो हातखुट्टा भाँच्यो भने, दुर्घटना पर्यो भने राज्यले हेर्छ भनेर ढुक्क बनाइदिने भने नागरिकहरू कर तिर्न तयार छैनन् र छन् नि। तर त्यसलाई चाहिँ एउटा प्रपर सिस्टम ल्याउन पर्छ, होमवर्क गर्नुपर्छ, चाहिएमा हामी पनि सल्लाह दिउँला भनेर मैले विषय उठाएको हुँ।
यो मोडालिटीले काम गर्दैन जस्तो लाग्छ तपाईँलाई अहिलेको?
अहिलेकै अवस्थामा बस्ने हो भने काम गर्दैन, धराशायी भइरहेको छ, यसमा एकदमै व्यापक होमवर्क चाहिन्छ होइन, तर यो जोगाउन सकिन्छ, एकदमै धेरै यसका उपायहरू छन्।
अब यो अलिकति थोरै अहिले देशको राजनीतिक परिवेशलाई पनि जोडौँ, जसरी चाहिँ सडकदेखि लिएर सदनमा राजा पक्षधरहरू, राजा पक्षकाहरूले चाहिँ आवाज उठाइरहेको बेला सडक पनि गरम छ। 25 गते त राजालाई भव्य स्वागत गर्ने योजना बनेर अगाडि बढ्दैछ राप्रपाले। अब यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ राजाको यो
अब र सबै राजनैतिक दलहरूले आफआफ्नो एजेन्डा बोक्नुहुन्छ होइन। अब अहिले हामीलाई सङ्घीयता वास्तवमा नै यही हालतमा लैजाने हो भने खर्चिलो भड्किलो घाँडो भइरहेको अवस्था छ। यसमा केही फेरबदल परिवर्तन त आवश्यकै छ, यो आम नागरिकहरूले भन्नुभएको छ। तर हामी जनताको प्रतिनिधि हुँदै गर्दा आम नागरिक बहुसङ्ख्यक जनताले जे चाहनुहुन्छ हामी त्यसैको पक्षमा नै उभिने हो।
भोलिको दिनमा आम नागरिकले राजा चाह्यो भने राप्रपाले आफ्नो एजेन्डा, सरी रासोपाले आफ्नो एजेन्डा छोडेर राजालाई समर्थन जनाउँछ,
होइन, मैले त्यो भनिनँ। मैले के भन्न चाहन्छु भने यो भनौँ न व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र होइन।
त्यतिखेर तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ।
त्यति बेला मैले भन्न खोजेको हामीले त के भनेको छौँ, यो सङ्घीयतामा प्रदेश संरचनालाई चाहिँ फेरबदल पुनर्संरचनामा ढाल्नुपर्छ, यसलाई कम खर्चिलो बनाउन पर्छ होइन। अब यो सङ्घीयता दुई तहको मात्र बनाउने हो कि अथवा भनौँ प्रदेशको संरचनालाई कम खर्चिलो कम भड्किलो थोरै मात्र मन्त्रालय अथवा भनौँ सांसद सभामा नराख्ने हो कि होइन। हामीले त भनिरहेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी यो हाम्रो मुख्यमन्त्री बनाऊ प्रदेशमा पनि भनेर भनि नै रहेछौँ
अब अलिकति कुलमानजीको विषयलाई पनि जोडौँ। कुलमानजीको विषयमा जसरी चाहिँ अहिले ऊर्जा मन्त्री आफै हात धोएर पछाडि लाग्नु भएको छ होइन, तपाईँहरूले पनि आवाज उठाइराख्नु भएको छ, अन्य दलहरूले पनि आवाज उठाइरहेको छ। यो विषयलाई चाहिँ वास्तवमा एकजना कार्यकारी व्यक्तिसँग चाहिँ भनौँ न एक किसिमको चाहिँ कर्मचारीसँग चाहिँ मन्त्री जस्तो व्यक्ति सरकार सत्ता डराउनु पर्ने अवस्था आएको,
होइन। यो नेपाललाई फेरि पनि त्यो 24 घन्टामा 18 घन्टा लोड सेडिङको युगमा फर्काउन खोजिएको हो त होइन। किनभने आज आएर राम्रो काम गर्ने राम्रो ठाउँमा भएका व्यक्तिले राम्रो काम गर्दै गर्दा यो जिरो मात्रै मार्क्स मूल्याङ्कनमा आउनुको अर्थ के हो? जिरो पनि आउँछ कि त 30 आउला होइन, कि 30 आउला कि 40 आउला कि 60 आउला होइन।
इक्जाम दिनु भएन अरे।
जिरो भनेको त फेरि 18 भनौँ न 18 घन्टासम्म लोड सेडिङ भोगेको जनतालाई एउटा उज्यालो ल्याउँदै गर्दाखेरि ल त्यहाँ केही कार्य सम्पादनमा त्रुटि भएको भने त्यसलाई करेक्सनतिर लैजाने हो। तर जिरो मूल्याङ्कन दिने भनेको त सिधै भनौँ न एउटा राजनैतिक ऊबाट एउटा प्रतिशोध के हो, अब के को लागि प्रतिशोध हो?
ऊर्जा मन्त्रीले स्पष्टीकरण दिनुभयो, उहाँले भन्नुभयो इक्जाम दिनु भएन अरे, इक्जाममा एब्सेन्ट भइदिनु भयो अनि जिरो पाउनु।
अब यो हामी अचम्म अब हो अब हामीहरू भनौँ न कार्य सम्पादन मूल्याङ्कनका त विभिन्न प्रावधानहरू हुन सक्लान् होइन। अब हामी एउटा राष्ट्र स्वतन्त्र पार्टी नयाँ दल भन्दै गर्दा र जनताको पक्षमा उभिन्छु भन्दै गर्दा अन्य दलका राम्रा व्यक्तिहरूलाई पनि हामीले आवाज बनिदिनुपर्छ, उनीहरूलाई सपोर्ट गरिदिनुपर्छ। किनभने हाम्रो मुख्य कुरा नै के हो भने दलहरू सचिनु पर्यो, right person right place and right time भन्ने भएपछि हामीले अन्य दलका पनि सही व्यक्तिहरूलाई सपोर्टै गर्छौँ भनेर हामीले चाहिँ उहाँको पक्षमा उठिरहेका छौँ।
के हुन्छ यदि भोलिको दिनमा राजीनामा नै गर्नुपर्ने अवस्था आइदियो भने तपाईँहरूले कसरी चाहिँ यसलाई,
हामीले त संसदमा भनिरहेका छौँ नि, एक कुलमानलाई फाल्ने कोसिस भयो भने अन्य धेरै कुलमानहरू सडकमै उभिन सक्छन्, संसदमा उभिन सक्छन् होइन।
तपाईँहरू सडकमा उत्रिनुहुन्छ?
हामी त संसद, हाम्रो लागि संसद छ नि,
तपाईँहरू सडकमा आउनुहुन्न?
हाम्रो लागि संसद छ नि। संसद जस्तो प्रभावकारी ठाउँमा हामी हाम्रो एक्सेस हुँदा हुँदै हामी नै सडकमा जानुपर्ने अवस्था नआउला, तर जनता त सडकमा आउला नि त।
तपाईँले ऊर्जा मन्त्रीको कार्यभार हेर्दाखेरि उहाँको कार्य सम्पादन चाहिँ कति मूल्याङ्कन गर्नुहुन्छ?
अब म 0 या मैले 10 दिने भनेको फेरि त त्यही एउटा बच्चाको खेल जस्तो मात्र हुन्छ होइन। त्यसका प्रावधानहरू हुन्छन्, आजसम्मको कार्यकालमा के के भयो, प्रोग्रेस रिपोर्ट के छ कसो छ भनेर त्यो सबै हेर्नुपर्ने हुन्छ। अब त्यसमा अब आज पनि उहाँले आन्सर गर्नुभएको छ, संसदमा धेरै मान्यज्यूहरूले राख्नु भएको प्रश्नहरूको उत्तर त आयो, तर चित्त बुझ्दो उत्तरहरू अझै पनि आउन सकेका छैन।
पार्टीका तल्लो तहका नेताहरूले कहाँ जानुभएछ सभापति भनेर खोजिरहेका छन्। नेताहरूले भनिदिनु पर्यो रवि लामिछाने के गर्दैछन्?
अब लामो समय जुन कानुनी उल्झनमा रहनुभयो, अब लामो समय हिरासतमा पनि रहनुभयो। अब एउटा त पारिवारिक समयको हिसाबले पनि सुरुमा केही दिन त्यसको कारणले पनि अब त्यसमा रहनु पर्यो। त्यसबाहेक फेरि लगातार नै उहाँ अब अदालतका प्रक्रियाहरूमा उहाँ गइराख्नु पर्यो। अब सरकारले फेरि जिल्ला अदालतले उहाँलाई धरोटीमा रिहा गरेपछि फेरि उच्च अदालतको बाटो समात्यो। त्यो एउटा कानुनी अल्झन र त्यसको प्रक्रियाले पनि उहाँलाई बाहिर राख्यो। तर मूल रूपमा अहिले भने पछिल्लो समय उहाँ तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै अब सार्वजनिक मञ्चहरूमा उहाँ देखिने तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ
ठ्याक्कै कहिलेदेखि होला यो समय चाहिँ?
अब ठ्याक्कै भन्न गति नै तोक्न, मिति नै तोक्न, समय नै तोक्न चाहिँ अलिक गाह्रो भयो मलाई। तर अब धेरै पर्खिनु पर्दैन। उहाँसँग मेरो संवाद भएको थियो केही दिन अगाडि पनि। उहाँ चाहिँ अहिले तयारी गर्दै हुनुहुन्छ। केही समयपछि नै सायद एउटा अभियान, राष्ट्रिय अभियानकै रूपमा लिएर जाने हिसाबले उहाँ अगाडि आउँदै हुनुहुन्छ।
पार्टी कार्यालय पनि नगइकन पुस्तक लेख्दै हुनुहुन्छ अथवा विभिन्न योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यसको अलिकति हामीलाई छनक दिनुहोस् न।
हजुर, अब पार्टी कार्यालय त पार्टी कार्यवाहक सभापति हुनुहुन्छ, अब उपसभापति लगायत महामन्त्रीहरूले त्यसलाई ह्यान्डल गरि नै राख्नु भएको छ। मूल रूपमा मैले अघि पनि भने दुई तिनवटा कारणले उहाँ अलिकति पछाडि बस्न रुचाउनु भएको हो। एउटा परिवारलाई दिनुपर्ने समय, एउटा कानुनी उल्झन र तेस्रो चाहिँ अब नयाँ तयारी, नयाँ अभियानको तयारी को हिसाबले उहाँ बसिराख्नु भएको छ। अध्ययन स्वाभाविक रूपमा अध्ययन गर्दै हुनुहुन्छ र मलाई लाग्छ केही एउटा रणनीतिक हिसाबले राष्ट्रव्यापी एउटा अभियानको हिसाबले नै उहाँ देश दौडामा जाने गरेर तयारी गर्दै हुनुहुन्छ।
रूपन्देही सरकारी वकिलको कार्यालयमा उहाँले उद्घोष गर्नुभएको थियो, बाघलाई थुन्दैमा कुन्नी के हुँदैन भनेर भन्नुभएको थियो। के यसपछि चाहिँ अब चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, अबको कमब्याक चाहिँ खत्रै हुनेवाला छ, धेरै भीषण योजनासहित हुनेवाला छ, के हो ठ्याक्कै भन्नुहोस् अब।
एकदम स्वाभाविकै हो। रवि लामिछाने हिरासतमा रहँदा पनि कहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन। उहाँहरूको शारीरिक मानसिक स्वास्थ्य एकदम तगडा देखिन्छ र अब आउँदै गर्दा पनि मैले अघि पनि भने एउटा राष्ट्रियव्यापी अभियानका साथ नै जनतामाझ पुग्ने गरेर नै आउँदै हुनुहुन्छ।
अन्तिम प्रश्न, प्रतिशोध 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 भनिराखियो, यो प्रतिशोधको पर्दाफास गर्ने गरी आउनुहुन्छ कि नै?
त्यो त हामीले लगातार पछिल्लो समय अब संसदकै मञ्चमा पनि मैले हिजो केही समय राखेँ, विशेष समय लिएर नै। र आजको दिनमा राजनीतिक प्रतिशोध हो भन्ने तथ्य स्थापित भइसकेको छ, आम जनताले बुझिसक्नु भएको छ। त्यसमा सायद धेरै मेहनत गर्नु पर्दैन। रवि लामिछानेले अब प्रतिशोध हो भनेर स्थापित गर्नुपर्ने नयाँ ढङ्गका नयाँ तथ्यहरू छन् जस्तो मलाई लाग्दैन। तैपनि उहाँ आइसकेपछि आफ्ना कुराहरू आफैले राख्ने कुरा त रहि नै रहन्छ, त्यो स्वाभाविक नै हो। त्यो बाहेक मूल रूपमा नेपाल र नेपाली जनताको आशाको केन्द्रको रूपमा रहनुभएका रवि लामिछानेले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको लोकतान्त्रिक मञ्चको एउटा प्रमुख पार्टीको रूपमा डोर्याउने हिसाबले अगाडि आउनुहुन्छ।
अन्तिम भनेको थियो तर एउटा जोडिहाले, अब सभामुखले सांसद पद फुकुवा गर्नको लागि ग्रिन सिग्नल दिनु भएन, अब तपाईँहरू के गर्नुहुन्छ? न्यायालय जानुहुन्छ कि सडकमा गएर सङ्घर्ष गर्नुहुन्छ?
हामी पहिलो प्रयास त मैले हिजो भर्खर पनि सभामुखसँग अनुरोध गरेको छु विशेष समय लिएर। हाम्रो पहिलो प्रयास भनेको सभामुख ज्यूले नै यसमा प्रभावकारी भूमिका र जुन आवश्यक भूमिका छ त्यो खेल्नुहुन्छ भन्ने हाम्रो आशा छ। तर त्यो भएन भने हाम्रो पहिलो प्रयास न्यायालय मार्फत नै हुन्छ।
धन्यवाद मान्यज्यू समयको लागि।